पुरै यो तालचामा चाहिँ यसरी नाम लेखेर लभको साइन लगाएर यसरी राखेको हुँदो रहेछ नि त। ए त्यहाँ पनि रहेछ त, मलाई त थाहा नै थिएन त। आमामा यहाँ पनि रहेछ नि त पण्डित सर। ल हामीले त ताल चाहिँ ल्याउनु बिर्सेछ। हुन्छ पुरा चिताएको कुरा अरे। ए
तिमीले चिताएको कुराहरू पुरा हुन्छ क्या।
हुन्छ पुरा चिताएको कुरा अरे। ओ my God, यस्तै राख्नुपर्ने रहेछ नि त। हजुर, अनि मैले ताल चाहिँ ल्याउनु पर्ने त चाबी लगाएर राख्नुलाई यहाँ।
ए म आएको छु त, मलाई थाहा छ त।
आमा मलाई पनि थाहा थिएन। जय भालेश्वर महादेव। हुन्छ पुरा चिताएको कुरा। बेबी आइस आइस आइस,
त्यो चितो होइन क्या?
कहाँ छ चितुवा? ए त्यहाँनिर ऊ छ नि त। के रहेछ त्यहाँ? अब त्यस्तो हेर्न मन लाग्यो दोहोऱ्याएर। के रहेछ बेबी? के हेर्न आएको यस्तो यो?
के हेरिसक्यो?
पुरा आर्ट रहेछ नि त यहाँ, त्यो हेर्न आएको रहेछ। मन पर्यो हजुरलाई? यता हेर्छ त, मुख नहाल न, औँला मुखमा नहाल न, भमिट हुन्छ अहिले। खैदिन्छु, गाह्रो भयो होला, म बोकिदिन्छु। दुईवटा दुईवटा झोला, यो धेरै भयो क्या।
कस्तो गरम छ है। काँधमा बोकिसक्यो भने वाक्कले त आफू त कसरी हिँड्नु भने होला।
काठमा बोकिसक्यो अरे।
सम्झनाजी
यस वाउ, खतरा खतरा देखेछ।
सुखै सुखै पाइएन यसलाई।
अघिदेखि कानमा बोकिसक्यो कानमा बोकिसक्यो भनिरहेको थियो, नबोकी सुखै पाइएन।
कस्तो हुस्सु लाग्यो खुल्दैन रहेछ।
कस्तो हुस्सु लाग्यो क्या, कस्तो दामी आउँथ्यो यहाँको भ्यू।
कम्ता आएछ त।
यस्तो हामी चाहिँ कति धेरै लक्की के भनेर घाम लागिरहेको थियो, अनि अहिले चाहिँ फेरि यस्तो भयो। मन्दिर चाहिँ भर्खरै देखियो हल्का। फाइनली गाइज हामी आइपुग्यौँ भालेश्वर महादेव। हुसुले मन्दिर पुरा क्लियर चाहिँ देख्न सकेको छैन, हेर्न सक्नुहुन्छ। खै आमा कति हाँसेको बाबा काँधमा बोकाएर।
नमस्ते गरिसक्यो बाबु। बाबु एकछिन हिँड्न ल, बाबुलाई गाह्रो भयो।
जुत्ता खोल्नु पर्ने रहेछ नि त यहाँ।
जुत्ता खोल्नु पर्ने रहेछ भने अब जुत्ता
ल यहाँ बाबुको पनि खोल्नुपर्छ होला,
चस्मा खै बाबुको फेरि चस्मा।
यहाँ छ। पण्डित सर जुत्ता खोलिसक्यो है, हात धुनुपर्छ उता जाउँ। वा कस्तो खतरा ढुङ्गे धारा रहेछ नि त पण्डित सर। आहा तर जान चाहिँ मिल्दैन अरे, क्या दामी है सानो। ल ऊ तल गएर अर्को धारामा गएर धुने, यो चाहिँ ढुङ्गे धारा रहेछ, तल रहेछ धारा।
यो प्राइभेट सेक्टर भएर होला कस्तो म्यानेज गरेर चाहिँ सबै कुराहरू है सामु। प्राइभेट सेक्टर भएर होला कस्तो म्यानेज गरेर चाहिँ अरे न सबै कुराहरू।
ल खुट्टामा पानी खुट्टा कति पोतो दिएको। लाइन छैन त्यति त, लाइन मन्दिर आइसक्यो त लाइन त हुनु परेन, त्यति लाइन चाहिँ के लाइन हो र।
ऊ मम्मीहरूसँग हिँड्छ नि बाबा माथि, ऊ मम्मीहरू कहाँ पुगिसक्यो हिँड्नु छिटो।
राखिदिने हो।
गुरुबालाई दिन्छु। एकचोटि पनि फुटाइस है पण्डित सर नरिवल। फुट्यो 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 फुट्यो, चढाइछु चढाइ, पानी पानी चढाइछु सबै। यता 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 पनि, यता।
हो त्यता।
यता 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 पनि। अब राख्ने त्यहाँ झोलामा, यो झोलामा हाल्छु नि।
अब राख्ने उतै झोलाभित्र हाल्ने त।
पण्डित सरले एकचोटिमा न फुटाइछु।
एकैचोटि
कस्तो
ल्याउ त बाबु त्यो झोला यहाँ।
मेरो यहाँ पण्डित, अर्को पण्डित सरलाई चाहिँ यहाँ घन्टी बजाउनको हतार हतार। ल ल घन्टी बजाइछु। के भयो के भयो?
चिसो भयो कि के भयो?
यसलाई समाइसक्यो, म यहाँ ढोक्छु।
हिँडे हिँडे। के भयो? फुटा कि भएन?
चाहिँ भर्खरै दर्शन सक्यौँ, अब चाहिँ हामी घुम्नलाई जान्छौँ। अब बच्चाहरू खेलाउने ठाउँतिर जानु पर्यो। आमेन गाडी चलाउनु जाने हो?
त्यो हात उयोको ब्याग कसको?
कस्तो चाटेको हो मम्मी? यो ब्याग अर्को खानु पानी चाहिँ छैन अब थर्मसमा छ, पर गएर खाने।
पानी उता गएर खाने होइन।
आऊ। भालेश्वर महादेवको दर्शन सकेर अहिले चाहिँ हामी यहाँ बाबुलाई खेलाउनको लागि यहाँ तल ल्याएको छौँ। यहाँ चाहिँ बच्चाहरूलाई खेल्ने ठाउँ पनि रहेछ, कस्तो राम्रो के।
अब जम्प गर्नुहोस् है उताबाट।
अहिले चाहिँ अलि हल्का हल्का मौसम पनि खुलिरहेको छ है। अनि अघि एकदमै धेरै हुस्सु लागेको थियो, अहिले चाहिँ हल्का हल्का खुले पनि छ।
जुत्ता खोलिदेऊ न।
जुत्ता खोलिदिन्छु न, ल आऊ म खोलिदिन्छु।
हो त्यसरी च्याप्की च्याप्छ सुन्न। ल छेउमा सामान लानु न।
कोइला चाहिँ खारै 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 फुर्सद छैन।
पुरै हावा भयो, ए पुरै हावा भन्नु,
चार प्याकेट ओ आबेन चढिसक्यो।
पुरै हावा भयो।
अहिले म दिन्छु म दिन्छु म दिन्छु मम्मी, छोडिदिन्छु न, म दिन्छु मम्मी, पर्दैन यहाँ मसँग छ। अहिले टिकट काट्नुपर्छ। वाउ बेबी त माथि पुगिस्यो। वाउ
त्यो सक्स खोल्नु त एकचोटि खोलेर मलाई ल्याउनु त।
गइसक्यो गइसक्यो गइसक्यो, माथि गइसक्यो बेबी।
बाबुको सक्सहरू चिप्ल्याएर
वाउ बेबी त यता हेरिसक्यो ममालाई।
उयो यता छेउबाट जानुहोस्, छिटो छिटो फास्ट जानुहोस् त।
ल आइस ल आइस चिप्लेटी। वाउ कति रमाइलो।
आबेन आऊ, अर्को खेल्ने अब आऊ, उयो खेल्ने आऊ।
कहाँबाट चढ्यो बेबी?
बाबु त्यता जान सक्दैन त।
सक्दिनौ क्या, लडिन्छ भने आम्मा। ल उताबाट चिप्लेटी खेल, त्यहाँबाट होइन उतापट्टिबाट। साथीहरू आबेनले यहाँ चिप्लेटी रहेछ, एकदमै धेरै मन पराएर धेरै बेरसम्म खेल्यो। अब चाहिँ हामी फर्किन्छौँ होला। अब यति हो मम्मी घुम्ने ठाउँ
तल अनि तल फोटो खिच्दा छ नि, छ फोटो खिच्न त छ तल गएर खिच्नुपर्छ त उसमा।
छ, एक दुईवटा फोटो खिच्छौँ अनि त्यसपछि निस्किन्छौँ होला।
तल पनि छ, तल दुई ठाउँमा सुन्न।
हजुर के भयो?
त्यो पेटमा राख होइन भने उयो ठाउँ यो चित्र बनाएको क्या।
त्यो चित्र बनाएको नि त।
त्यो त टिकट काट्ने ठाउँ हो नि। के हो त्यो टिकट काट्ने ठाउँ?
साइकल लिएर माथि
वा साइक्लिङ
बेबी
के किन्नु मम्मी? साइकल चलाउनु भयो कि साडी लाएर? साडी लाएर पुरा एउटा चस्मा दिन्छु। यहाँ माथि चाहिँ एकदमै कस्तो चिसो क्या, तल चाहिँ कति गर्मी हुन्थ्यो मम्मी, यहाँ चाहिँ चिसो है।
मान्छे थोरै होइन,
पछि जाडो भयो
जाडो
माघ
भने त
बस्छु त आराम पर्ने क्या अरे।
वर्ष हो नि।
त्यही त नि।
अनि मौसम पनि बिस्तारै बिस्तारै क्लियर हुँदै गइरहेछ। अघि चाहिँ माथि आउँदाखेरि चाहिँ एकदमै हुस्सु थियो, अहिले चाहिँ क्लियर हुँदै गइरहेछ। आबेनले के किनेको देखाइछ त?
उता देखाइछ रे मामा।
आबेनले के किनेको हेरौँ त। बेबीले चन्द्रगिरीमा आएर के किनिसकेको? के म्यान हो? ए स्पाइडर म्यान रे। हेलो पण्डित सर, ठगिसक्यो होइन?
हेलो, 400 रुपियाँ ठाउँ।
ल त्यहाँ फाल्नु हुन्न नि, डस्टबिन फाल्नुपर्छ। यहाँ त गाली गरिसिन्छ नि, यसरी फाल्न मिल्दैन नि छोरो। उसलाई स्पाइडर म्यान र सुपरम्यान भनेपछि केही चाहिँदैन। त्यहाँनिर गएर बाबालाई ठगिसकेछ आब्यानले। यतिको 400 रुपियाँ हो? आमामा डस्टबिन छ त कता?
यो कहाँ हाल्ने फल्ने?
ऊ पर रहेछ। बेबी यतिको 400 रुपियाँ तिरायो भने तिमीले बाबालाई?
राम्रो छ बाबा, thank you भनेको मैले।
ल मामुलाई देखाइसो त, यता मामुलाई देखाइसो त, स्पाइडरम्यानले कसो गरिसिन्छ?
ल जाऊ,
ल धन्यवाद छ। 400 रुपियाँ चिनो, चन्द्रगिरीको 400 रुपियाँको चिनो।
चिन हो नि त। ल
ल बेबीलाई चिनो, चन्द्रगिरी चिनो। जय भालेश्वर महादेव। हुन्छ पुरा चिताएको कुरा। जय भालेश्वर महादेव। हामी चाहिँ अब फर्किन लागिसक्यौँ। अब केबुल कारको प्रतीक्षामा छौँ हामी। यहाँ लाइन हल्का हल्का छ। बाबु खोइ? आब्यानले चाहिँ आज हैरान लगाइसक्यो, कुदेको कुदै जताततै। अब आउने केबुल कार चाहिँ हाम्रो टर्न जस्तो छ। अट्दैन मम, त्यसमा अट्दैन भने अट्दैन, अर्कोमा जानुपर्छ। Baby baby baby,
आयो अब त्यसमा है।
हामी यहाँ वेटिङमा बसिरहेको छौँ। यहाँ आब्यानको स्पाइडरम्यान हराउला भने पिर लागिसक्यो आब्यानलाई। मुखमा हात नहाल्छ, भमिट हुन्छ।
उता हेर त।
स्पाइडरम्यानले कस्तो हात गरिसिन्छ देखाइछ त? खै देखाइछ न त। ल ल ल, जम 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 जम। अल्पर अल्पर।
त्यही भयो।
हजुर
हजुर,
मम्मी त छैन, मम्मी।
यता छु म।
यता
बेबी बेबी यता हेर्छ त, अर्कै छ पानी। मम्मीको ब्यागमा छ कि बाबुको ब्याग पानी।
यहाँ छ,
बेबी लड्ला है भने होइन, ज्यानको माया लाग्दो रहेछ।
यहाँ छ पानी।
ल हामी चाहिँ फर्किसक्यौँ। अहिले त झन् धेरै हुस्सु लागिरह।
ए यो पछिबाट गाडी आउने बाटो यो होला उमेश।
हो
ए गाडी आउने बाटो त्यो रहेछ। कति टाइट हो,
केबल कार
ए यो त अर्को रहेछ बाटो त,
मान्छे हिँड्दै जाने बाटो छ त्यही हो, गाडी बाइक
2 घन्टा लाग्छ हौ मान्छे।
सानो बाटो रहेछ।
बिस्तारै खाइसस्। गाइज हामी झर्ने ठाउँ पनि आइपुगिसकेको छ। अब हामी केबुल कारबाट झर्ने आस आइपुग्यौँ। 15 मिनट टाइम चाहिँ 15 मिनट लाग्दो रहेछ अरे।
15-16 मिनट लाग्दो
17।
ए 17 मिनट टाइममा हामी ठ्याक्कै आइपुग्यौँ। यहाँबाट ढोका ओपन हुन्छ। बिहान तिमी आऊ है अगाडि अगाडि, फेरि तिमी थुने लाऊ। अनि के गर्नु, म कहाँ खोज्नु यस्तो राम्रो छोरोलाई। यहाँबाट खोलिन्छ के
रहेछ।
सामान?
तिम्रो त्यो लकिङ छ है सबै।
मेरो लजु म समाउँछु, रोकेकै छैन।
पख्न पख, म यस्तै हो क्या।
रोकेका छैन।
हेलो पण्डित सर, मलाई त यहाँनिर चाहिँ क्या दिल्लीमा हामी त्यो मेट्रो स्टेसन गएको थियौँ नि, त्यस्तै लाग्यो क्या।
तल्लोतिर
हल्लाहरू पनि त्यस्तै मेट्रो स्टेसन जस्तो लागिरह्यो क्या। तर यो चाहिँ केबुल कार स्टेसन हो गाइज। आहा क्या खतराको पानी।
अहिले चाहिँ हामी फर्किसकेका छौँ। अनि आब्यानले चाहिँ मम्मीलाई उहाँ पानी हेर्न जाने भनेर यहाँ चाहिँ तल तल गइरहेछ। अनि त्यसपछि अब हामी चाहिँ फर्किनै पर्ने हुन्छ, 12 पनि क्रस भइसकेको छ। सो हाम्रो चाहिँ आजको चन्द्रगिरी भालेश्वर महादेवको दर्शन पनि गऱ्यौँ र अनि त्यसपछि बेबीले पनि एकदम रमाइलो गरी त्यहाँ खेल्ने ठाउँहरू पनि रहेछ, चिप्लेटीहरू रहेछ, उसले मजाले खेलेको छ। सो हाम्रो भ्लग चाहिँ के कस्तो लाग्छ हेर्नुहोला। यदि हजुरहरूलाई चाहिँ हाम्रो भ्लग मनपर्छ भने लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। अब हाम्रो भेट नेक्स्ट भ्लगमा, त्यतिन्जेलसम्मको लागि बाई बाई, टेक केयर।